अनुमिस
यो त तपाईँको एउटै बिरुवा
सकेन क्या हो? यता हेर्नु अनुमिस, छ नि दाइ, माथिसम्म छ।
यो तपाईँ 5 महिना भएपछि त यो त माथि जान्छ नि त, अनि फेरि निकालेर यो सर्भेन ठाउँमा लगेर
भनिसके आउनु यो सर्छ त
यो चाहिँ लानु पाउनुहुन्न। यो त सार्वजनिक ठाउँमा लाउनु, यो म बिरुवा मात्रै लानु, यो त होइन।
अघि गनेन, सबै उतार्यो बिरुवा चाहिँ।
सबै मल लिएर आउने है, त्यहाँको मल बोक्ने।
ल ल, कति कतिको खाल्टो हो?
45 बाई 45 बाई 45को हुन चाहिँ
ल, गहिराइ नि 45,
ठ्याक्क चौडाइ चाहिँ यत्रो है दाइ।
चौडाइ
अलिकति ठुलो भएर के फरक पर्दैन, तर चौडाइ ठ्याक्कै यत्रो त हुनै पऱ्यो है। अनि त्यसपछि गहिराइ पनि 45, गहिराइ पनि 45,
गहिराइ त पुग्नु खोजेको रहेछ, एक बित्ता।
अनि त्यसपछि यो
ल नाप्नु त।
ठ्याक्कै तपाईँको हात
ल, एक हात एक बित्ता हुने रहेछ।
यता पनि 45, यता पनि 45, यता पनि 45।
ल त्यसरी खन्नु, हामी तल जान्छौँ। खन्ती बनाउनु भयो त भाइ। अब बहिनीहरूले खल्छ, खन्छ
मकै लाउनु पाएँ यस्तो मजाले फल्छ।
है। माटो राम्रो रहेछ,
पहिला पहिला मकै लानु बस्ने ठाउँ होइन।
माटो चाहिँ हल्लाउनु भएन है।
ट्रिगर लिन पठाउनु न त्यो भाइ।
पनि चाहिन्छ है
ल स्याट्ट राखिहाल्नु त दाइ।
ल हजुर है।
हस् ल, खाँद दिनु अब त्यहाँ। ब्लेड भएन छ है दाइ,
ब्लेड भए सर र काट्नु हुन्छ।
अरू चाहिँ ब्लेड लिएर आउनु ल, माटो नझारिकन
माटो यो हिजो निकाल्नु पाए एकदम सजिलो थियो, तर आज यो माटो सुक्छ नि त,
गाडीमा भएर यसलाई सट्ट यहाँ राख्ने, अनि यसले पोल्ने, यसरी खाँद पनि पर्छ क्या, मर्छ फेरि दाइ।
त्यो भएर गाडी त्यताबाट स्वाट्ट ल ल त्यो
हालिदिने मल त पोख्ने हो भाइ,
मल त मजाले मलाई घाटा लागेको जस्तो छ।
यसो नभन्नु न, घाटा लाग्छ त हजुरलाई, यत्रो काम गरे हजुरको ठाउँमा घाटा लाग्छ त लाग्दैन नि, हजुरको नाम छ यत्रो।
त्यसो नभने दाइलाई घाटा पनि लाग्छ। ल ट्रिगर नि राखौँ त, ल ट्रिगर राखौँ।
नाम मात्रै हजुर, दाँत निकालेर बस्नुपर्छ हजुर, के भन्ने।
काटिदिइहालेको थिएँ।
अलिक अलिक गाह्रो हुन्छ
ल भयो,
यसलाई, अलिक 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 भएन।
अलि भएन,
यहाँ टुकटुकी थियो अनि ट्याक ट्याक ठोक्नु पायो हुन्थ्यो।
यो झोलाभित्र हटुटु
ल्याउनु त्यो अरिङ्गाल है के हो
अरिङ्गाल पोलेर चिरिप चिरिप पारेर बाहुनलाई नि खुवाइदिने आज। हो ल, तिमीले रोपेको बिरुवा कस्तो भयो पछि मलजल गर्न आऊ है।
किरा सारा।
ल
हेलो दिदी, के गर्दै हुनुहुन्छ हजुर?
हाई, यहाँ चिउरी लाउनुको लागि खनिरहेका छौँ। यसको लागि चाहिँ 45 बाई 45, गहिराइ पनि 45, चौडाइ पनि 45, अनि लम्बाइ पनि, अनि त्यस पछाडि ट्रिगर राख्नुको लागि भनेर अलिक धेरै सब ल्याउनु लागेको।
चौडाइ पनि 45, लम्बाइ पनि 45। कस्तो लाग्छ त, एक्सपिरियन्स कस्तो हुँदैछ, सेयर गर्नुहोस् हाम्रो।
चिउरी पहिलोचोटि लगाएको, यस माटो एकदम राम्रो छ।
हजुर।
यसरी नै हुन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ।
हाम्रो यो कार्यक्रम सफल हुन्छ त?
एकदम सफल हुन्छ।
ल हस्, धन्यवाद।
बिरुवा पनि राम्रो छ, मान्छेहरूको खटाइ पनि त्यस्तै, सफल पार्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। खजना चाहिँ यस्तो रहेको छ, दाइ र भाउजूले भर्खर लिएर आउनु भएको।